मन्त्रीज्यू, जस्तो नि तामझामका साथ अनुगमन भयो होइन, अनुगमन विशेष गरी चाडपर्वमा मात्रै बढी हुने कारणले गर्दा आम उपभोक्ता सधैँ झस्किन्छन्, यो दशैं मनाउनका लागि अनुगमन गरिएको हो कि भन्ने खालका ख्यालठट्टा पनि हुन्छन् बजारमा, तर त्यो ख्यालठट्टाभित्र बडो एउटा दुःखको सन्देश पनि लुकेको हुन्छ। अनुगमन हुन्छ, अनुगमन भइसकेपछि नि त्यो अनुगमनको अनुभूति जनताले गर्न पाउँदैनन्, किन भन्दा तार्किक निष्कर्षमा पुग्छ कि पुग्दैन। कुनै एउटा व्यापारीले उपभोक्तालाई ठगिरहेको छ भने उसको पसल बन्द हुन्छ वा उसलाई के सजाय हुन्छ त, कारवाही कसरी हुन्छ, त्यो चाहिँ सुन्न पाइँदैन, त्यो सतहमा आउँदैन। अब नि अस्ति दरबारमार्ग, उदाहरणको लागि दरबारमार्ग, त्यहाँ कुनै व्यापारी दोषी देखिए भने तिनलाई के कारवाही हुन्छ, त्यो प्रक्रिया कहाँ पुगिरहेको छ?
अब यो अनुगमनको दुईटा पार्ट छ, नेगेटिभ र पोजिटिभ दुइटै छ। अब परम्परादेखि चलिआएको अनुगमनलाई हेर्दाखेरि यो चाहिँ सधैँभरि जुन जोगी आए पनि कानै चिरिएको जस्तो देखिने कुरा भइहाल्यो।
मौसमी र सतही।
जे होस्, यो देशमा गणतन्त्र आए पनि राजतन्त्र आए पनि राणाकालीन व्यवस्था भए पनि तरिका मोडेल उही छ भन्ने कुरा त स्वाभाविक हो, किनकि त्यो व्यवहारले देखिने कुरा हो, पुष्टि हुने कुरा भनेको तथ्यले पुष्टि गर्छ। र अहिलेको अनुगमन मलाई के लाग्छ भने मैले यो कुनै सिजनल या गर्ने भन्दा पनि प्रोफेसनल नै चाहिँ अनुगमन हुनुपर्छ, यस्तो संरचना अहिले पनि काम जारी छ।
आजको दिनमा पनि जारी छ अनुगमन।
र अहिलेको अनुगमन चाहिँ मलाई के लाग्छ भने जसरी हामीले अनुगमन गरिरहेका छौँ यही स्केलका इक्विपमेन्ट, मेन पावर र रिसोर्सबाट, स्रोत साधनबाट चाहिँ देशव्यापी रूपमा चाहिँ तपाईँको अनुगमनलाई प्रभावकारी बनाउने, दोषीहरूलाई चाहिँ कानुनको दायरामा ल्याउने कुरा अहिलेकै अवस्थाबाट सबै कुरा सम्भव छैन। तर जे जति हामीसँग छ व्यवस्था होइन, अब मन्त्रालयले मात्रै रोक्दैन, मन्त्रालय यस्तो यस्तो छैन, बजेटले मात्रै हुँदैन।
किन मन्त्रालयलाई केले रोक्छ? ऐनले रोक्छ? मन्त्रालयको त सबै बजेट त अनुगमनमै केन्द्रित छ नि होइन, आपूर्ति मन्त्रालयको।
तपाईँको अनुगमन गर्ने निकाय, अनुगमनकारी के अरे अनुगमनबाट ठहर भएका दोषीहरूलाई कारवाही गर्न सक्ने हामीसँग चाहिँ महत्त्वपूर्ण कानुनी आधार चाहिन्छ। केही कुरा हामीसँग अहिले अभाव छ, कानुनको पनि अभाव छ, हामी अन the spot कारवाही गर्न सक्दैनौँ।
अन्तर मन्त्रालय सहयोग पनि चाहियो,
त्यसमा म अन्तर मन्त्रालयको सहयोग पनि चाहियो, राज्यका चाहिँ अन्तर मन्त्रालयको सहयोग त चाहियो चाहियो, त्यति मात्रै होइन।
राजस्व लगायतको।
हामीले कमसेकम तत्कालले के जनताले के चाहन्छ भने तपाईँ दुध खानुभयो, मिसावट भएको चिज खानुभयो, तपाईँलाई तत्काल त्यसले स्वास्थ्यलाई असर पार्यो। जनताले पनि त्यही स्तरको परिणाम चाहन्छ। दोषी ठहर भइसकेपछि जसरी त्यही स्तरको स्पिडमा चाहिँ जनताले परिणाम चाहन्छ, जुन कुरा अहिले हामी दिन सक्ने हामीसँग अवस्था छैन।
हो, कारवाही होस्।
एउटा होइन
मन्त्रीज्यू, तपाईँ आपूर्ति मन्त्री हुनुहुन्छ, तपाईँले अनुगमन गर्नुभयो, दोषी पनि ठहरिए होलान् होइन, तपाईँको हृदयले दोषी ठहराए होला, तर मन्त्रीज्यूले यसो भनिरहँदा नि आम उपभोक्ताले अब आश कहाँबाट गर्ने भन्नुहोस् त?
म यसको म क्लियरेन्स हुँदैछु, म होइन एउटा कुरा म तपाईँ त्यसो पनि होइन, मैले भन्न खोजेको भनेको सत्यताको यथार्थको धरातलमा टेकेर बोल्दैछु।
मन्त्रीज्यूको दृढताले पनि केही रङ ल्याउला नि त।
म के भनौँ, त्यसो भए म चाहिँ गरेको कुरा सबै टाक्काटुक्क भयो, सबैलाई चाहिँ जेल हाल्छु भनिदिउँ, झुटो बोलिदिउँ, बोल्न मिल्छ?
त्यो होइन, तपाईँको दृढता कुन हदसम्म
होइन, मैले तथ्य कुरा बोलेको हो। मैले तपाईँहरूको बिचमा जनताका माझ बोल्दाखेरि हामीसँग भएको क्षमता र हामीसँग भएको आधार, हामीसँग भएको यथार्थ कुरा नै जनताको बिचमा बोल्नुपर्छ। मैले भन्न खोजेको के हो भने यसको अर्थ के होइन भने दोषीहरूलाई कारवाही नै गर्न सकिँदैन भन्ने होइन, मैले त्यो अर्थमा भन्न खोजेको होइन।
कठिन छ भन्नुभयो।
तर यति अहिलेकै अवस्थामा चाहिँ बढीभन्दा बढी जो अपेक्षा, जनअपेक्षा, जुन स्तरको जनअपेक्षा हुन्छ त्यो स्तरको चाहिँ हामीले चाहिँ रिजल्ट दिन सक्ने कुराको समस्या छ भन्न खोजेको।
मन्त्रीज्यू, जनअपेक्षा पनि त्यति ठुलो डरलाग्दो के छ र होइन?
डरलाग्दो होइन, मैले भन्दै
दोषीलाई कारवाही होस्, मलाई 2000को जुत्तालाई कसैले 20,000 मा बेचिरहेको छ भने उसलाई कारवाही होस् भन्ने, यो त सामान्य हो नि होइन?
होइन, मैले तपाईँलाई एउटा यो यस्तो होइन, मैले जनअपेक्षा भनेको चाहिँ फाँसी दिइहाल भनेर पनि जनताले अपेक्षा गरेको छैन बिचरा, होइन।
त्यही त, त्यही त।
त्यसलाई चाहिँ आजीवन कारावास देऊ त्यो पनि भन्नुभएको छैन बिचरा जनताले। जनताले चाहिँ आफूले तिरेको मूल्य अनुसारको वस्तु पाउनुपर्छ, होइन, शुद्ध खानेकुरा पैसा तिरेपछि शुद्ध खानेकुरा पाउनुपर्छ, होइन। चाहिँ वास्तवमा हामी राज्य छ, यो देशमा कानुन छ, नियम छ, गलत गरे चाहे त्यो उपभोक्ता होस्, चाहे त्यो व्यापारी होस्, चाहे जुनसुकै होस्, त्यसलाई कानुनको दायराभित्र ल्याउनुपर्छ भन्ने यही त अपेक्षा हो, होइन।
त्यो त यति गराउन सरकारले सक्छ कि सक्दैन?
यो त्यसमा म त्यही तपाईँकै प्रश्नमा म जाँदैछु, म तपाईँकै प्रश्नमा उत्तर दिँदैछु।
सरकारले सक्दैन भने कसले सक्छ यहाँ?
र मलाई के लाग्छ भने यो अपेक्षा भनेको जनताको आधारभूत आवश्यक हो, योभन्दा यो धेरै ठुलो कुरा होइन।
म त्यही भनिरहेको छु। हो।
तर अहिले तत्काल चाहिँ के गर्न सकिन्छ भने अहिले पनि मैले भने केही गर्न सकिँदैन दोषीलाई भन्ने कुरातिर नलाग्नु होला। अहिलेसम्म तपाईँको थुनिएको या चाहिँ सिलबन्दी भएका पसलहरूको छानबिन भइसके पश्चात कानुनी रूपमै अगाडि बढ्छु, त्यसमा कुनै दुई मत छैन। कानुनले के सजाय दिन सक्छ, दण्डित गर्छ कि जेल हाल्छ कि कस्टडीमा लिन मिल्छ कि के के मिल्छ, अहिलेको कानुनी व्यवस्था अनुसार चाहिँ त्यसलाई हदैसम्मको कारवाही गरेर जाने कुराको मैले प्रतिबद्धता पटक पटक जाहेर गरिसकेको छु।
तपाईँ दृढ हुनुहुन्छ, ठिक छ।
एउटा अर्को यसमा रहेका केही अभावहरू, उहाँ प्रेमलालजीले भन्नुभयो यो कसैले सक्दैन, पशुपतिनाथले गर्नुपर्छ। मलाई लाग्छ त्यो खालको सोचाइले त यो दुनियाँमा केही पनि हुनेवाला छैन।
उहाँले त हातै उठाइदिनु भयो।
पहिलो कुरा त हामी आफै जिम्मेवार बन्नुपर्छ।
कसले के गर्यो गरेन भन्ने कुरासँग प्रश्न होइन, तपाईँ हामीले के गर्यौँ, म मन्त्रीको हैसियतले के गरेँ, तपाईँ उपभोक्ता मञ्चको अधिकारी कर्मीको हैसियतले तपाईँले के गर्नुभयो, व्यवसायका साथीहरूले आफ्नो जिम्मेवारी के पुरा गर्नुभयो, हामीले अरूलाई हेरेर नाप्ने कुरा हुँदैन।
ठिक छ, ठिक छ मन्त्रीज्यू, मन्त्रीको हैसियतले तपाईँ दोषीलाई कारवाहीको दायरामा ल्याउनका लागि दृढ हुनुहुन्छ होइन आजको दिनसम्म?
होइन, मैले तपाईँलाई क्लियर तपाईँलाई यसमा मलाई के लाग्छ भने अहिले भएका कानुनी व्यवस्था अनुसार यसमा जे कानुनले जे अधिकार दिएको छ,
अब यहाँ फेरि उम्किने ठाउँ रहेछ, कानुन व्यवस्था कानुन फितलो भयो भनेर उम्किने ठाउँ रहेछ यहाँनिर।
उम्किने कुरै भयो, म के गरौँ त, म आफ्नो कानुन लाउन मिल्छ? ल तपाईँ मिडियाकर्मीका साथीहरूलाई मलाई भनिदिनुहोस्, तपाईँले मन लागेका काम गर्न पाउनुहुन्छ भनेर हामी सबै तपाईँको साथ दिन्छ,
यस्तो यस्तो यस्तो
तर मलाई यो कानुन चाहियो, यो मन्त्रालय सम्हालेपछि मैले यो अभाव महसुस गरेँ भनेर आवाज उठाउन वा अलिकति एउटा इट्टा थप्न त मिल्छ होला नि होइन, सुरुवात गर्नको लागि।
हुन्छ। त्यस्तो होइन। मैले चाहिँ यो मन्त्रालयमा आइसके पछाडि यो अनुगमन सम्बन्धी जुन फित्तलो प्रकारको कानुनको कुरा देखिसके पछाडि तत्काल मैले सचिवलाई, हाम्रो त्यतिखेरको मन्त्रालयका सचिव प्रेम कुमार राईलाई चाहिँ तत्काल चाहिँ यो कुरा अगाडि बढाउन लगाएर अहिले चाहिँ तपाईँको कानुन मन्त्रालयमा गएर हाम्रो चाहिँ ड्राफ्ट चाहिँ गइसकेको अवस्था छ।
ठिक छ, उपभोक्ता ऐन एकदमै फितलो छ भनेर त बारम्बार समय।
अब यो विभिन्न प्रक्रियाबाट अगाडि बढ्दैछ र यो संसदमा पुर्याउने तयारीका साथ लगिएको छ र अपेक्षा गरौँ केही समयपछि यदि संसदबाट तत्काल हामीले त्यो कार्यान्वयन गर्न सक्ने स्थिति भयो भने उपभोक्ताहरू अबका दिनमा जुन खालको चाहिँ पीडा भोगिरहेको छ त्यो पीडाबाट मुक्त हुने स्थिति बन्छ।
अहिलेको यो समस्याले त समाधान नपाउने भयो नि, लामो प्रोसेस हुने भयो र 35 दिनपछि फेरि मुद्दा नै डिसमिस हुने हाम्रो कानुन रहेछ फेरि होइन।
त्यस्तो पनि होइन, अब मलाई लाग्दैन। त्यो चाहिँ एउटा चाहिँ कालोबजार ऐन अन्तर्गत त्यसको अनुसन्धान र प्रक्रियाले त टुङ्ग्याउने कुरा हो।
ठिक छ।
मैले अघि पनि भने अनुगमन विभागले मात्रै सबै कुरा गर्न सक्ने कन्डिसन रहने हुँदैन, त्यसको लागि
ठिक छ, यो कालो बजारीमा मात्रै उनीहरूलाई कारवाही हुन्छ वा ठगी वा कालो बजारी दुइटै हो, के हो?
अलिकति म इलाबोरेट गरिदिउँ मन्त्रीजी
यसमा ल क्लियर गर्नु।
ठिक छ, तपाईँसँग आउँछु।
कुरा सुन्नुहोस्।
ऐन फितल हो हामीसँग प्रेमलालजी।
मन्त्रीजीको कुरालाई मैले अलिकति इलाबोरेट मात्र गर्न खोजेको, उहाँको कुरालाई मैले कन्डेम गर्न खोजेको होइन, फेरि त्यो स्पष्ट होस्। कुरा के हो भने क्षेत्रगत कानुनहरू लागू भइरहेछ अहिले। उपभोक्ता संरक्षण ऐन 2054 कार्यान्वयन गर्ने निकायको रूपमा आपूर्ति मन्त्रालय र आपूर्ति व्यवस्थापन विभाग छ। उसले त्यो कानुन लागू गर्न सकिन्छ। त्यो कानुनको दायरामा ल्याउनको लागि कुनै पनि, जस्तो अब तपाईँले दरबार मार्गको धेरै कुरा उच्चारण गर्नुभयो, म दरबार मार्गकै उदाहरण दिन्छु। दरबार मार्गको जुन व्यापारीहरूलाई 2600 रुपियाँ लिनुपर्नेमा 26,000 जुन लियो, मूल्य पर्नेमा 26,000 लियो भन्ने कुरा छ, त्यो कालाबजार आकर्षित हुन्छ। त्यो कसले कार्यान्वयन गर्छ भने गृह मन्त्रालय मार्फत जिल्ला प्रशासन कार्यालयहरूले कार्यान्वयन गर्छ। अब
अन्तर मन्त्रालय समन्वय चाहिँदो रहेछ होइन?
यस, अब एक्ज्याक्टली मैले त्यही भन्नु लागेको। अनि मासुजन्य पदार्थहरू जो कुहिए सडेको मासुहरू पाइयो, म्याद नागेका खाद्य वस्तुहरू पाइयो, त्यो जम्मै खाद्य प्रविधा गुण नियन्त्रण विभागले खाद्य ऐन 2023 लागू गर्छ। र अर्को कुरा औषधिमा बढी मूल्य लियो अथवा औषधि म्याद नागेको औषधि बेच्यो, औषधि ऐन 2035 लागू हुन्छ र त्यो औषधि व्यवस्था विभागले कार्यान्वयन गर्छ अथवा औषधि स्वास्थ्य मन्त्रालयले कार्यान्वयन गर्छ। यसरी कमसेकम पनि 8-9 वटा त ऐन कानुनहरू, क्षेत्रगत कानुनहरू यसलाई भन्छ, क्षेत्रगत कानुनहरू कार्यान्वयन गर्ने अरू मन्त्रालयहरू छन्, अरू विभागहरू छन्। र आपूर्ति व्यवस्थापन विभागले मन्त्रीजीकै आदेशले अथवा मन्त्रीजीले नै इनिसिएसनमा जुन काम भयो त्यो तत्कालै हामीले चाहिँ अब भनौँ न यो उसमा कालाबजार ऐन अन्तर्गत कारवाही गरिपाउँ अथवा गरिदिनु हुन भनेर निर्देश दियो अथवा चाहिँ आदेश दियो अथवा चाहिँ तपाईँको फाइल अगाडि बढ्यो भने जिल्ला प्रशासन कार्यालयले फेरि तालुकवाला मन्त्रालयको चाहिँ अनुहार हेरेर बस्छ अहिलेको स्थिति। अनि खाद्य ऐन अनुसार कारवाही गर्नुपर्ने भयो भने कृषि मन्त्रालयको अनुहार हेरेर बस्छ। अनि कृषि मन्त्रालय अहिले जुन तपाईँको भागभन्डाको संस्कृति छ, मैले मन्त्रीजीलाई यो होचाएको होइन अथवा उयो हाम्रो जो अहिले कल्चर छ, पोलिटिकल शिथिल छ अथवा चाहिँ उनीहरू चाहिँ
सरकारी संयन्त्रहरू शिथिल छन् वा अपराधीलाई बचाउनका लागि उद्धत छन्, तपाईँ त्यही भन्दै हुनुहुन्छ?
उनीहरू इन्ट्रेस्टेड छ, भेस्ट इन्ट्रेस्टमा काम गरिराखेको अवस्था हुन्छ। मन्त्रीजी जतिसुकै उत्सुक भए पनि, जति उत्साहित भए पनि अरू ठाउँबाट उहाँलाई चाहिँ कामै गर्ने, खुट्टामा चाहिँ तपाईँको नेल हाल्या हुन्छ अनि उहाँले खुट्टा उचाल्नै सक्नुहुन्न।
जेलिएको छ यो विषय। ठिक छ, मन्त्रीज्यूको अनुभव हामी सुन्छौँ, उहाँलाई कसरी दबाब आइरहेको छ वा छैन भन्ने।
समस्या एकदमै समस्या। मैले अघि त्यही कारणले।